परिवार नियोजन कति किसिमका हुनान हन, अस्थायी लै थायी लै अस्थायी लै दुई किसिमका हुनान। परिवार नियोजनका अस्थायी र थायी कुरा भुण्याका, थायी भुण्याका आब काटिबर गद्द्या पुरुष र महिलाका हुन्छन्। अस्थायी भुण्याका पिल्स भया, कन्डम भया, डिपो भया, पुरुषको कन्डम भयो, अनि महिलाका पिल्स भया, अनि पाखुरामा राख्ने भयो इम्प्लान्ट, अनि पाठेघरमा राख्ने भयो कपर टी, होइन? 12 वर्षको, 5 वर्षको हुन्छ, अनि डिपो 3-3 महिनामा लगाउने हुन्छ, पिल्स अब दैनिक खाने हुन्छ। अब तन कुराहरू तमलाई थाहै भ्या, होइन? अब तम मजाक रूपमा लिइदिने भ्यो, हामीले यो कराएको लै ठिक नाइ होइन। अब जानेको भएछ भने हामीलाई थाहै छ भन्नु पड्यो, नजानेको भयो भने नाइ थिन भन्नु पड्यो। अब थायी गद्दाइ लेखाइ अब महिलाको बन्ध्याकरण भन्ला छ, महिलाको थायी गद्दाइ लेखाइ यसरी ट्याक्क यिनमा काट्ने, अनि ट्याक ट्याक बाद्दिनान, अनि महिलाको थायी बन्ध्याकरण हो यो, होइन? बन्ध्याकरण हो, महिला बन्ध्याकरण हो। पुरुषको लै ठ्याक्कै इसो हुन्छ, थायी बन्ध्याकरण इसै अब पुरुषको ठ्याक्कै इसै महिलाको छ, तसो हिसाबले हुन्छ। एउटा पुरुषको थायी बन्ध्याकरण हुन्छ, भ्यासेक्टोमी भन्नान पुरुषका थाइ, महिला थाइ मिनील्याप भन्नान, यो काटेको राखान। पुरुषको परिवार नियोजन भनेको के हो भनेपछि भ्यासेक्टोमी भन्ने बुझ्नु पड्यो तुमले, महिलाको के हो भने मिनील्याप भन्ने सक्नु पड्यो। अनि अस्थायी साधनहरू के के हुन् भनेबल्लै पुरुषको अनि कन्डम हो, महिलाका यिन चारवटा छन्, होइन? पिल्स भयो, डिपो भयो, इम्प्लान्ट भयो, कपर टी भयो, यिन चारवटा महिलाका छन् भनेबर यति त अब तम 10-10, 12 पढेकी छौ, होइन? हाम्रो गाउँठाउँमा इसा कुराहरू आएका होइनान, हामीले गरेका होइनान, डिपो लाएर राखिन्थ्यो। परिवार नियोजन अस्थायी साधन के हो भनेपछि मुखामुख खुच्चु खेच्चु अनि तलमाथि हेर्ने। अहिले हमै हमै छौँ, होइन? हाम्रा गाउँठाउँको सिस्टर छ, मै छु। अब भोलिका दिन कोही अब बाहिर कहाँबाट कोही आउन सकन्छ, यिनीहरूले कसो काम गरे त भन्नान, के काम गरिरहेछ, के गद्दान भनेर त अब हामीले दिनदिनै भन्नाउँ नि, एक कुरामा त तिमीलाई दिनका दिन सम्झाउनाउ, जसो तसो आइबर इसो तुमुलाई अमूल्य समय दिन्छ, यति काम गर्दो हुन्छ, उता गहुँ काट्ने हुन्छ, उता हाँसुको ठोसा हुड्डु पड्डे भयो, उता पुरुषको होइन, कसैमा कसै के होइन भए त तति महत्त्वपूर्ण समय तम यहाँ दिइबर गरन्छ हो त केही न केही नान कुरा त सिक भन्ने हो कि हाम्रो उद्देश्य। अब त्यतिकै हामीलाई अब टाढाबाट दिनदिनै यहाँ आउनु ऊ हौसला त नआउने भयो हामीलाई धेक्या। अब केही न केही तुमले लै सिक्नु छ, हामीले लै सेवा दिनु छ भणिबर आउने भए। अब हामीलाई लै तसो तलब दिइरहेछ रे, उनले त गद्दु हो भन्नेलाई केही नाइ थिएन। कहाँबाट लै बुझ, केही लै गर। अब तुमरा गेदानकी भलाइ लेखा दिनका दिन तुम थाइ खोपमा ल्यास, खोपमा ल्यास भुणिराख्नु पड्डे भयो। उइ दिन गद्दु पड्यो कि आफ्ना बच्चाकी लेखा हामीले 2 दिन त दिन पड्यो। अनि 15 गते खोप, 25 गते ऊ, अब कहिले जब सन्तानको रहर पुजिरहेछ, यिनको त्यो कुरानमा थाहा अस्थायी साधनको बारेमा भए त भकाभक बच्चा बस्या भए अहिलेको जमानामा एकै बच्चालाई कसै पढाउने के गद्दे भन्ने हुन्छ रे। अब तुम कसैका पुरुष गद्दे हनान त होस्, कसैले महिलाले गद्दु पड्यो। अहिले त एक दुई बच्चा राम्रोसँग पालिसकेबर त एककी 21 भन्ने हाम्रो गाउँले भाषा छ। अनि राम्रो पोजिसनमा उखेला लैजासकेबर दुई चेला हनै पड्ने भन्ने हुन्छ नि हाम्रो गाउँलेनको। अन्तपुर विभिन्न विकसित देशहरूमा एक छोरी भएबल्लै ठ्याक्क कै धनी हुनान, हम थाहा त एक खनाले खाए, वर्षभर खनाले खाए, हमरा कसैको नाइ पुज्जो नि। खोजीबर नाइ खना कि हमलाई चाहिने भए दुई चेला जोडा बस। एक चेलो नाइ दुई चेला भन्ने। एक छोरा एक छोरी भइरह्यो भरे नाना दोहोरो चेलो भन्नाका उइमा रमझममा कति बच्चा जन्माउन, होइन? तुम सबैले अहिले त जमाना कहाँको कहाँ पुगिगयो, छोरा के छोरी के समान हुन्। अब तिमीहरूले सबैले यो परिवार नियोजनका साधनहरूको बारेमा त जानिराख्नु पड्यो हो। यति नै मेरो अनुरोध छ। यिनी वर्षेनी भुण्ण के हो कि अहिले अब यो सजिलोको लै लेखा छोटकरीमा लै अब धेरै तिमीलाई कति हाल्ला बिहान 8 बजेबाट बोलाउन, इसो कामको म चपेटो छ, इसो घाम हाम छ, विभिन्न अब एकै कुरामा लै सिकला भुणेर अब उ लस यो तमरा भण्यार के छ, अब हमरा हिसाबले जन्माउने हो भन्ने अब तमरा सोच त हने भ्यो, हाम्रो सजेसन हो, आफ्ना विचारले गरे होइन। अब धेरै बच्चा पाल्नु लै अप्ठ्यारै हुन्छ, हाम्रो त अब भन्ने कर्तव्य हो, तम आफआफै उ गरे हो। धेरै कुरा त आमा केही सोध्नु पड्डे छ त बुढा।